जस्तै अब निर्वाचन आइसक्यो, एकातिर यहाँहरूको विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने एउटा विवाद त होला। निर्वाचन आइसकेपछि कांग्रेस र एमाले अनि त्यसपछि नेकपा बीच गठबन्धन गर्ने भन्ने चर्चा चुलिएको छ, यो कति सत्य हो सर?
एकचोटि प्रश्न दोहोऱ्याउनुहोस्।
जस्तै अब फागुन 21 को निर्वाचन आउँदैछ, यो आउँदो निर्वाचनमा अब मुख्य दलहरू कांग्रेस, एमाले र नेकपा बीचको गठबन्धन हुँदैछ भनेर जुन चर्चा परिचर्चा भइरहेको छ, यो छलफलको चर्चा कति सत्य हो?
होइन, अब त्यो विषयमा सघन रूपमा छलफल भएको छैन।
हजुर।
त्यो विषयमा औपचारिक रूपमा अहिले विषय प्रवेश पनि भएको छैन। अहिले राष्ट्रिय सभाकै छलफलमै हामी व्यस्त थियौँ।
हजुर।
अब तर त्यो कुरालाई इन्कार गर्न सकिँदैन। संसदीय अभ्यास भएका मुलुकहरूमा गठबन्धनहरू हुन्छन्, महागठबन्धन हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि गठबन्धनको सम्भावनालाई इन्कार गर्न सकिन्न, तर अहिलेसम्म त्यो विषयले औपचारिक ढङ्गले प्रवेश भएको छैन।
हजुर। जस्तै राष्ट्रिय सभाको लागि यहाँहरू बीच छलफल भएको छ, अब प्रतिनिधि सभाको लागि अब भोलिका दिनमा हुन सक्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्दा भयो।
राष्ट्रिय सभाको लागि करिब करिब सहमति जुटेको छ।
हजुर।
अब तपाईँलाई प्रतिनिधि सभाको विषयमा विषय प्रवेश भएको छैन औपचारिक रूपमा। अनौपचारिक छलफलहरू भइरहेका छन्, अनौपचारिक गफगाफ भएका छन्।
हजुर।
तर औपचारिक रूपमा विषय प्रवेश भएको छैन। तर यो हुन सक्ने सम्भावनालाई इन्कार गर्न भने सकिँदैन।
हजुर। जस्तै अब यहाँले पनि लगभग सङ्केत गर्नुभयो र अब मुख्य दलहरूलाई डर चाहिँ रासपासँग हो कि जनताप्रतिको एउटा विश्वास गुमेर हो कि के हो सर खास?
होइन, डर भन्दाखेरि पनि हामीलाई अहिले सबभन्दा ठुलो हाम्रो चिन्ता र चासो भनेको संविधान जोगाउने हो, विद्यमान संविधानलाई जोगाउने हो।
हजुर।
र जोगाएर हामी चाहिँ के छ भने लोकतन्त्रलाई जोगाउनु पर्ने हामीलाई बाध्यता छ। लोकतन्त्रमाथि आक्रमण भइरहेको छ, देशी विदेशी खेलहरू पनि धेरै हुन थाल्यो। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ परास्त गर्नको लागि हामीले लोकतन्त्रवादी र राष्ट्रवादी शक्तिहरू एक ठाउँमा जम्माउनु पर्ने आजको आवश्यकता हो र त्यही आवश्यकता अनुसार गठबन्धन हुन पनि सक्छ।
हजुर। यहाँहरूको पार्टी कांग्रेस अनि एमाले र अहिलेको नेकपा, त्यति बेलाको साबिकको माओवादी र समाजवादी लगायत चाहिँ सरकारमा सहभागी भए। पछिल्लो समयमा यहाँको पार्टी र एमाले बीचको गठबन्धनको सरकार बन्यो र त्यही सरकार नै जेएनजी आन्दोलनले चाहिँ सत्ताच्युत भयो र अब फेरि पनि यहाँहरूले चाहिँ फेरि सरकारमा जानका लागि नै हो, राजनीति गर्ने दलहरू नै सरकार चलाउनका लागि नै हो।
होइन
तर अब चाहिँ फेरि के का लागि चाहिँ तपाईँहरू सत्तामा फेरि जाने, जनताले मत दिने?
होइन होइन, अब कुरा के हो भने तपाईँलाई चाहिँ
हजुर।
बहुदलीय लोकतन्त्रमा तपाईँलाई चाहिँ पार्टीहरू भनेको सत्तामा जानकै लागि हो, सत्तामा गएर आफ्ना नीति तथा कार्यक्रमहरू लागू गर्ने हो।
हजुर।
त्यसले गर्दाखेरि सत्तामा जाने कुरालाई इन्कार गर्न सकिन्न। रह्यो कुरा तपाईँलाई के छ भनेदेखि सत्तैमा जानको लागि हो, सत्तैमा जानको लागि हो भनिरहन आवश्यक छैन, किनभने सत्तैमा जाने हो। र तर के कुरा के छ भने हाम्रा नीति कार्यक्रमहरूसहित हामीले चाहिँ दुई तिहाई बहुमत ल्याउन सक्यौँ, दुई तिहाई बहुमतको अवस्था निर्माण गर्न सक्यौँ भने अहिलेका सामूहिक रूपमा उठेका कुराहरू कांग्रेस एमालेको सरकार बन्दाखेरिको गठबन्धनको के अरे सरकार हुँदाखेरिका सात बुँदे सहमतिमा संविधान संशोधनको कुरा र चाहिँ यो तपाईँलाई चाहिँ संविधान स्वयंले चाहिँ 10 वर्षमा चाहिँ पुनरावलोकन गर्ने यो संविधानको भनेर भनेको कुराहरूलाई लागू गर्न पनि सक्छौँ।
हजुर।
र सबभन्दा ठुलो कुरो भनेको लोकतन्त्र जोगाउने र राष्ट्रियता जोगाउने कुरामा हामी एक भएर अगाडि बढ्न सक्छौँ। त्यसैको लागि हो गठबन्धन भनेको।
हजुर। विगतमा पनि गठबन्धन गर्नुभयो, अब पनि गठबन्धन गर्नुहुन्छ, तर विगतको चाहिँ कहाँनिर कमजोरी भयो जहाँ चाहिँ स्थिति यस्तो बन्यो, देशले यो खालको नीति भोग्नु पर्यो भनेर समीक्षा चाहिँ कति गर्नुभएको छ?
अब यो हेर्नुहोस्, अब यस्तो आदि हुरी आउँछ संसारमा, बङ्गलादेशमा भयो, तपाईँलाई श्रीलङ्कामा भयो, अहिले तपाईँलाई भेनेजुएलामा भएको छ, होइन, भेनेजुएलामा एउटा भिन्न खालको भयो।
हजुर। हजुर।
यस्ता आदिबेरीहरू संसारमा भइराख्ने हुन्छन्। त्यसले गर्दाखेरि एकपल्ट भयो भन्दैमा सधैँ त्यही हुन्छ भन्ने कुरा पनि छैन।
हजुर।
र तपाईँलाई चाहिँ अब कहाँ चुक भयो भन्ने कुरा तपाईँले जहाँसम्म प्रश्न गर्नुहुन्छ, त्यो चुक चाहिँ कहाँ भयो भने हामीले कांग्रेस र माओवादी मिलेर चुनाव लड्यौँ, चुनावबाट फर्केर आउन नपाइकन नेकपा माओवादीले नेकपा एमालेसँग मिलेर सरकार बनाइदियो।
हजुर।
त्यसपछि केही गरी फेरि फर्केर कांग्रेससँग मिल्यो र केही दिनपछि फेरि एमालेसँगै फर्कियो, फेरि एमाले र कांग्रेस मिल्नुपर्ने बाध्यता आइलाग्यो। त यी सब कुराहरूले अलिकति नकारात्मक धारणाहरू, नकारात्मक भाष्यहरू गठबन्धनप्रति सिर्जना भएको हो।
हजुर।
तर गठबन्धन आफैमा खराब होइन, ती भारतमा गठबन्धन हुन्छ, अन्य यो संसदीय अभ्यास भएका मुलुकहरूमा पनि गठबन्धन गर्ने प्रचलन छ। त्यसले गर्दाखेरि गठबन्धनलाई नै यो चाहिँ के छ भने अभिशाप हो संसदीय प्रणालीको भनेर व्याख्या गर्नु उचित होइन। फेरि हाम्रो संविधानको संरचना पनि कस्तो खालको छ भन्दाखेरि एउटै पार्टीले कहिले पनि बहुमत ल्याउन नसक्ने खालको संरचना छ।
हजुर।
यो समानुपातिक प्रणाली 40% जुन छ, यसले एउटै पार्टीको बहुमत आउन सक्दैन।
हजुर।
त्यसले गर्दाखेरि पनि हामीलाई गठबन्धन चुनाव अगाडि गर्नुहोस् या पछाडि गर्नुहोस्, गठबन्धन नगरिकन सरकार बन्ने अवस्था रहँदैन।
हजुर। जस्तै यहाँले पनि अघि जोड्नुभयो उदाहरण भारतमा गठबन्धन सरकार छ, लामो समयदेखि मोदी सत्तामा छन्, तर हाम्रो देशमा हाम्रा नेताहरूलाई चाहिँ 6-6 महिनामा प्रधानमन्त्री चाहिन्छ क्या? यो खालको चाहिँ लालसाको अन्त्य गर्दा के हुन्छ?
यिनीहरू त्रुटि भयो, यिनीहरू त्रुटि पनि भयो। अब कसरी बुझ्नुहोस् भने भारतमा 1947मा भारत स्वतन्त्र भयो, त्यहाँदेखि त्यहाँको उनीहरूको डेमोक्रेसी कन्टिन्युस छ, अनवरत रूपमा चल्दैछ।
हजुर।
तर हाम्रो डेमोक्रेसी भनेको आउने जाने अप एन्ड डाउन भइरहेको छ।
हजुर। हो।
अब हाम्रो पनि तपाईँलाई चाहिँ 50मा त भयो डेमोक्रेसी आयो, तर 50मा डेमोक्रेसी आए पनि तपाईँलाई चाहिँ यो 75 वर्षमा तलमाथि 30 वर्ष पञ्चायत व्यवस्था लागू भयो, बिचमा राजाले फेरि लिए, के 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 यस्तै यस्तै अलमल भयो।
हजुर। माओवादीको द्वन्द्व भयो, धेरै कुरा चाहिँ देशले क्षति बेहोर्यो।
त्यसले गर्दाखेरि हाम्रो लोकतन्त्र त्यति म्याच्योर्ड भारतको जति भइरहेको भएको छैन।
हो।
हाम्रो मात्रै होइन, श्रीलङ्काको पनि त्यस्तै हो, पाकिस्तानको त्यस्तै हो, बङ्गलादेशको त्यस्तै हो।
हजुर।
हामीले दक्षिण एसियाको कुरा गर्दाखेरि तपाईँलाई चाहिँ लोकतन्त्र त्यति म्याच्योर्ड भारतको जति हुन सकेको छैन, तर बिस्तारै म्याच्युरिटी आउने कुरा हो।
हजुर।
त्यो म्याच्युरिटी आउँछ, विगतका अनुभवहरूले पनि हामीलाई सिकाउँछ र त्यो म्याच्युरिटी आउँछ। झन् नेकपा माओवादी भनेको त तपाईँलाई चाहिँ 63 सालबाट मात्रै लोकतान्त्रिक अभ्यासमा आएको हुनाले उसलाई उसँगको इम्याच्युरिटी अथवा उसँग परिपक्वता चाहिँ पूर्ण रूपले भएन भन्ने कुरामा चाहिँ हामीले धेरै चिन्ता गर्नुपर्ने कुरा पनि छैन।
हजुर। जस्तै अब भोलिका दिनमा अहिले हामीले जसरी सरकार बनाउने जुन प्रावधान छ, यो त भोलि चाहिँ संविधान संशोधनको कुरा होलान्। त्यति बेला जस्तै अब एउटा चाहिँ अब सांसद चाहिँ मन्त्री बन्ने अनि मन्त्रीका लागि लडामती गर्ने जुन खालको हाम्रो अभ्यास छ, हामीमा अझै पनि राजनीतिक रूपमा मात्र होइन नैतिक रूपले पनि कमजोर अवस्था छौँ हामी। यो हाम्रो समाजको उपज पनि होला, त्यो समाजको उपज हो नेताहरू पनि पार्टी पनि। अबका दिनहरूमा चाहिँ जस्तै अब कांग्रेसभित्र अब यहाँहरूको त्यो टुङ्गी त सकेको छैन, तर पनि अब राजसभाभित्र भावी प्रधानमन्त्री चाहिँ बालेन शाह भनिएको छ, भोलि कांग्रेसले गगन थापा अर्थात् कसैलाई भन्ला भनेपछि यसरी गएर भोलि यसरी हाम्रो सरकार बन्छ भनेर जनता माझ कहाँ यहाँहरू जानुहुन्छ कि विगतमा जस्तै अब संसदमा जति अङ्क आउँछ त्यसको आधारमा भनिन्छ?
होइन, अब अहिले त्यस्तो भनिहाल्ने अवस्था आउँछ जस्तो मलाई लाग्दैन, तर त्यो विषयमा अहिले कुनै किसिमको गहन छलफल पनि भएको छैन, औपचारिक रूपमा त्यो विषयमा छलफलै भएको छैन।
हजुर।
मैले अहिले त्यसै भन्ने कुरा पनि आएन, तर त्यस्तो त होला जस्तो लाग्दैन मलाई।
हजुर। हजुर।
तर तपाईँलाई चाहिँ अब त्यो विषयमा अलि विषय प्रवेश नै नभएको हुनाले त्यतातिर छलफल कुरा गरिराख्न आवश्यक परेन।
हजुर। घिमिरेज्यू, जस्तै अब यहाँहरूको पार्टीभित्र जुन एक ढङ्गको विवाद छ, यो विवाद स्वाभाविक नै हो, पार्टीभित्र एउटा नेतृत्वको कुरामा बहस छलफल हुनु त्यो अन्यथा होइन। अब विशेष महाधिवेशन र नियमित महाधिवेशन बिचको जुन यहाँहरू बिचको द्वन्द्व छ नि सर, यो अब कसरी चाहिँ मत्थर हुन्छ अर्थात् कसरी यो मिल्छ, कसरी जाने अगाडि कांग्रेसले कसरी लग्ने भन्ने कुरा के भइरहेछ?
होइन, छलफल भइरहेको छ, कुराकानी भइरहेको छ, संवाद भइरहेको छ। अब यो कसै गरी तपाईँलाई चाहिँ यसको पटाक्षेप हुन्छ, यसलाई चाहिँ समाधान निस्किन्छ। तर अब ट्वाक्कै अहिले यसै गरी हुन्छ भनेर मैले भन्न सक्ने अवस्था छैन। तर यसका लागि संवादहरू भइरहेका छन्, कुराकानी भइरहेका छन्, तर कुनै न कुनै ढङ्गले यो सल्टिन्छ र तपाईँलाई चाहिँ के छ भने पार्टी एक भएर अगाडि चुनावमा अगाडि जान्छ।
हजुर। र अन्तिममा अब कांग्रेसको चाहिँ अब निर्वाचन अघि नयाँ नेतृत्व सहित चाहिँ जान्छ भन्ने कुरा आम जनताले थाहा पाउँछन् कि निर्वाचनपछि नेतृत्व बन्छ भन्ने कुराको के हुन्छ सर?
होइन, अब निर्वाचन त अब निर्वाचनभन्दा अघि नेतृत्व परिवर्तन या तपाईँलाई अधिवेशन सम्भव हुने देखिएन, त्यो अवस्थै छैन।
हजुर।
अब केन्द्रीय कार्य सम्पादन समितिले महाधिवेशनको डेट पनि तोकिसकेको छ, त्यसले गर्दाखेरि केन्द्रीय कार्य सम्पादन समितिले तोकेकै डेटमा महाधिवेशन हुन्छ। चुनाव अगाडि नेतृत्व परिवर्तन गरेर जान सक्ने सम्भावना भने रहेन।
हजुर, भनेपछि अब यो विशेष महाधिवेशनको जुन माग छ र जो खालको चाहिँ एक्सर्साइज भइरहेको छ, यसको औचित्यता छ या छैन, के छ यहाँको धारणा?
अब त्यो कुरालाई डाइल्युट गरेरै हामीले पुस 26 गतेदेखिको कार्यतालिका ल्याएको थियौँ।
हजुर।
त्यसलाई डाइल्युट गरेर मङ्सिर 15 गतेको केन्द्रीय कार्य समितिको बैठकले त्यो निर्णय गरेको थियो। तर त्यसमा अधिवेशन हुन सक्ने अवस्था रहेन। नरहेपछि अब विशेष महाधिवेशन हुने भन्ने कुरालाई पार्टीले स्वीकार गरेको छैन। पार्टीले स्वीकार नगरिकन तपाईँलाई के छ भने विशेष महाधिवेशन लाई मान्यता दिने पार्टीले त्यो प्रश्न आउँदैन। अब पार्टीले वैशाखको 28बाट 31 गतेसम्मको जुन कार्यतालिका निकालेको छ त्यही कार्यतालिका अनुसार अधिवेशन हुन्छ।
हजुर।